सो यदि तिमीले आफ्नो कलेज वा स्कुलमा पपुलर हुनुहुन्छ, then this video is for you. So let's start. So firstly हाम्रो पर्सनालिटी चाहिँ राम्रो हुनुपर्छ, like we should be authentic type के। जस्तै हामी के कमिटमेन्ट गरे भने त्यसलाई पुरा गर्नुपर्छ अथवा हाम्रो बिहेभियर पनि राम्रो हुनुपर्छ कि। लाइक हाम्रो पर्सनालिटी भन्ने बित्तिकै हामी कसरी हिँड्छौँ, बोल्छौँ, how we can express our feelings to others, अनि त्यसपछि हामी के के क्रियाकलाप टाइप भनौँ न होइन, के के कामहरू गर्छौँ कलेज स्कुलतिर है, त्यसले नै हाम्रो इम्प्रेसनमा ठुलो रोल खेल्छ कि। लाइक म यदि स्पोर्ट्सहरू खेल्छु, ब्याडमिन्टन, टिटी अथवा फुटबलहरू खेल्छु भने then मेरो पर्सनालिटी नै चेन्ज हुन्छ कि। लाइक म आइल बी बेटर जसले चाहिँ त्यो केही पनि खेल्दैन कि, they will be invisible but I will be visible. Like मैले स्पोर्ट्सहरू नखेले भए मलाई कसैले चिन्दैन थियो कि। लाइक कोही कोही साथीहरूले केही खेल्दैन अनि तिनीहरू कसै कोही नोटिस नै हुँदैन। लाइक भनेको मतलब चाहिँ ल जस्तै तिमी प्लस टूमा छौ है, अनि तिमी 11 जोइन गरेर अब टुवेल्भमा पुग्न लागिरहेको छौ अरे, अनि तिमीले बाहिरको कोही नै चिन्दैनौ कि। भनेको मतलब लाइक स्पोर्ट्स खेल्नेहरू त चिनिहाल्छ, देखिरहेको हुन्छ नि होइन त्यो ग्राउन्डतिर, तर नखेल्नेहरू काहीँ नै देख्दैन कि। फेयरवेलतिर नि को हो जस्तो टाइपको लाग्छ कि। सो त्यही भएर हामी पहिला स्पोर्ट्सहरूतिर इन्गेज हुनुपर्छ। यदि हामी इन्गेज भएन भने हामीले धेरै नै ठुलो घाटा पाउँछ कि। लाइक हामीले अझै नयाँ फ्रेन्ड्सहरू बनाउन सक्दैनौँ अथवा के कनेक्टिङ टाइपको हुन्छ नि होइन, like in certain groups, like त्यस्तोतिर कनेक्ट हुन सक्दैन। लाइक मेनली भनेको केटाहरूको फुटबलतिर त्यो हुन्छ किनकि मान्छेहरू पनि धेरै खेल्छन् है, अनि टिमहरू पनि मजाको हुन्छ कि। Like I don't personally play football, but त्यही भएर चाहिँ मैले अलि मेरो साथीहरूको कम्पेरिजनमा लो फ्रेन्ड सर्कल अथवा कनेक्टिभिटी छ क्या। सो त्यही भएर आफू केही स्पोर्ट्स खेलिरहेको छौ भने त्यसमा अलि इन्गेज हुन खोज है। अनि अर्को कुरा भनेको चाहिँ हामीले अलिक फ्रेन्डली वेमा खेल्नुपर्छ, लाइक एग्रेसिभ टाइपको होइन, जीवनै यो जितेन भने जीवनै जान्छ टाइपको होइन कि। खेल्न जित्न लागि खेल्ने हो, तर राम्ररी लाइक राम्रो वे भनौँ न होइन, लाइक अरूलाई पनि त्यो राम्रो खेलिरहेको छ टाइपको भन्ने के, कुनै राम्रो सट हान्यो भने अथवा केही राम्रो ट्रिक देखायो भने है। So that will help you to gain respect from other people है, अपोनेन्टबाट पनि। अर्को नम्बरमा भनेको चाहिँ हामीले आफ्नो लुक्सलाई पनि इम्प्रुभ गर्न खोज्नुपर्छ कि। हामीले आफ्नो ग्रुमिङ राम्रो गर्नुपर्छ, लाइक युनिफर्महरू राम्रो लाउनुपर्छ, त्यो आइरन गरेको हुनुपर्छ, अनि हामीले पनि नुहाएर त्यो कपालहरू काटेर रङ काटेर बस्नुपर्छ है। अनि हाम्रो मुखमा नि हल्का राम्रै टाइपको स्माइल चाहिँ हुनुपर्छ कि। Like smile is the best thing that you can do, किनकि यदि तिमी रिसाइरहेको छौ भने nobody wants to talk to, तर यदि तिमी स्माइल गरिरहेको छौ भने अरू मान्छेको पर्सनालिटी नै चेन्ज हुन्छ कि। लाइक नर्मल मुडबाट नि ह्याप्पी जान्छ कि अरूहरूको, किनकि you're happy and you're making the environment happier. So त्यही भएर चाहिँ हामीले अलि स्माइल गरेर खेल्नुपर्छ अथवा के smile is the must thing है। बिहानदेखि बेलुकासम्म गरिरहनुपर्छ कन्टिन्युसली डे आफ्टर डे। त्यो गऱ्यो भने चाहिँ अरूको मनमा त्यो इमेज, अरूको दिमागमा इमेज छापिन्छ कि this is very positive person भन्दै है। सो त्यसले गर्दा चाहिँ you'll gain respect and connect पनि हुन्छ अरूहरूसँग है। लाइक माइसेल्फ भनौँ भन्नु त म खासै भएको छैन, तर हुन चाहिँ भएको छ कि। सो त्यही भएर that's the most important thing that you must or you should do from the day one है। किनकि यदि तिमीलाई थाहा नै छैन कि के गर्ने भनेर, how to build connection भनेर है, तिमीले जति नै फौजी पे जहिले नै फौजी पे ल्याए नि तिमी इन्ट्रोभर्ट अर पर्सनालिटीलेस बन्छौ कि है। तिमी रट्टा मारेर केही हुँदैन कि। ल मैले 11मा कति धेरै पढेको थिएँ, तर त्यो रिजल्टको कामै छैन अहिले। फाइनल रिजल्टको त काम होला हल्का है, तर अहिले कामै छैन। स्पोर्ट्सहरू पनि खेलिरहेको कि लाइक एभरेज जति चाहिँ खेल्नै पर्छ कि like 10 to 15 minutes minimum or 30 minutes जति एभरेजमा खेल्दा राम्रो हुन्छ। So you must try to play some sports and आफ्नो ग्रुमिङ पनि राम्रो गर्नुपर्छ अनि त्यसपछि आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्नु खोज्नुपर्छ। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.